आदरणीय दर्शकहरू नमस्कार। लाइफ ओके टेलिभिजनको विशेष प्रस्तुति लाइफ ओके विशेषको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योति जीसी। शिक्षा, स्वास्थ्य, राजनीति र समसामयिक विषयमा केन्द्रित लाइफ ओके विशेषको आजको श्रृङ्खलामा हामी नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालसँग छलफल गर्न गइरहेका छौँ। दर्शकहरू, पुरुषोत्तम खनाल दूरसञ्चार प्राधिकरण गठन हुँदादेखि त्यो कार्यालयमा बसेर काम गर्नुभएको एकजना व्यक्ति अहिले दूरसञ्चार प्राधिकरणको नेतृत्वमा हुनुहुन्छ। स्वाभाविक रूपमा उहाँबाट जनताले धेरै कुराको अपेक्षा गर्नुभएको छ। उहाँले आफ्नो पदभार ग्रहण गर्दै गर्दा पनि विभिन्न प्रतिबद्धताहरू गर्नुभएको छ। के उहाँले आफ्ना प्रतिबद्धताहरूलाई कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ, आज यस विषयमा हामी विशेष गरी छलफल गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ लाइफ ओके विशेषमा।
हजुर, धन्यवाद।
के छ हजुर, लामो समयदेखि यही कार्यालयमा बसेर यहाँबाट सेवा सुरु गरेर आज चाहिँ एउटा नेतृत्व तहमा पुग्नु भएको छ। हजुरलाई यो विषयमा केही टिप्पणी गर्नु छ?
यस्तो मैले कार्य सुरु गर्दाखेरि नेपालमा दूरसञ्चार घनत्व एकभन्दा कम थियो, 1% पनि थिएन।
हजुर।
आजको दिनमा आउँदाखेरि नेपालमा दूरसञ्चार घनत्व झन्डै 144% पुगिसकेको अवस्था छ।
हजुर।
इन्टरनेटको घनत्व, इन्टरनेट त स्टार्टै भएको थिएन। सामान्य इमेल पनि प्राइभेट सेक्टरले बाहिर गर्थे, त्यो इमेल एउटा इमेल पठाउनलाई 100 रुपियाँ लाग्थ्यो।
हजुर। हजुर।
त्यो अवस्थाबाट आज इन्टरनेट घनत्व, ब्रडब्यान्ड इन्टरनेट घनत्व, यो भनेको हाई स्पिड इन्टरनेट घनत्वै 71% पुगेको छ।
हजुर। हजुर। हजुर।
यसबाटै अनुमान गर्न सकिन्छ कि टेलिकम्युनिकेसन सेक्टर कतिको फास्ट गएको छ र हामीले अत्याधुनिक प्रविधिहरू चाहिँ उपभोक्ताहरूलाई पुर्याउन सफल भएका छौँ।
हजुर। जस्तो यो दूरसञ्चार प्राधिकरण नियामक निकाय हो, टेलिकम्युनिकेसन कम्पनीहरू सबैको नियमनको कामहरू कसरी भइराखेको छ अनि दूरसञ्चार प्राधिकरणबाट हुने सेवा प्रवाह चाहिँ कस्तो छ चाहिँ?
सही कुरा गर्नु, हामी नियमनकारी निकाय होस्, अर्को अर्थमा भन्दाखेरि हामी सेवा प्रदायकहरूको लागि सहजकर्ता, फेसिलिटेटर भन्छ, सहजकर्ताको रूपमा कार्य गर्ने हो।
हजुर। हजुर।
तसर्थ हामीले विभिन्न सेवा प्रदायकहरूलाई प्रतिस्पर्धात्मक रूपले भित्र्याएको फलस्वरूप नेपाली जनताहरूले सजिलैसँग टेलिफोन लिन सक्ने स्थिति भएको छ।
हजुर।
6 महिना 2 वर्ष तिरेर एक लाइन टेलिफोन हाल्नुपर्ने देशको मान्छे, लाइन लिएर सिम लिनुपर्ने देशको मान्छे हामीहरू। हेर्नुहोस्, तपाईँले इजिली 1 मिनटमा सिम कार्ड चेन्ज गर्न सक्नुहुन्छ, टेलिफोन लिन सक्नुहुन्छ ल्यान्डलाइन अन डिमान्ड।
हजुर।
यो परिस्थितिमा आइपुगेका छौँ अहिले हामी। भन्नाले यो क्षेत्रले लामो फड्को मारेको छ।
तपाईँको यो नियुक्ति हुँदाखेरि केही आकर्षक प्रतिबद्धताहरू तपाईँले जनाउनु भएको थियो, ती प्रतिबद्धताहरू कार्यान्वयन चरणमा कहाँ पुगेका छन् अहिले?
एकदमै ब्रडब्यान्ड पेनेट्रेसन मैले प्रत्येक गाउँपालिका, स्थानीय निकाय, वडा कार्यालय, स्वास्थ्य संस्था र सामुदायिक माध्यमिक विद्यालयमा पुर्याउने प्रतिबद्धता गरेका थिएँ।
हजुर।
60% जति काम सम्पन्न भइसकेको छ र करिब करिब हामी अनगोइङलाई अझ काउन्टमा आएको छैन, चाँडै नै हामी त्यसलाई कन्क्लुड गर्छौँ।
हजुर।
विभिन्न कन्स्ट्रेन्टका बावजुद पनि ब्रडब्यान्ड चाहिँ अब प्रत्येक घरधुरीमा पुग्ने स्थिति बनेको छ। अहिले त्यो हामीले सामुदायिक माध्यमिक विद्यालय स्थानीय निकायमा पुर्याउँदाखेरि एउटा कन्डिसन राखेका छौँ सेवा प्रदायकलाई, त्यहाँको स्थानीय जनताहरू, स्थानीय सङ्घ संस्था, कुनै अफिसहरूले माग्यो भने अन डिमान्ड काठमाडौँको दर बराबरमा दिनुपर्छ भनेर चाहिँ शर्त राखेका छौँ। त्यसकारण नेपालमा ब्रडब्यान्ड नपुगेको ठाउँ नै हुँदैन अब।
तपाईँ नेतृत्व तहमा पुगिसकेपछि कस्तो अनुभव गरिरहनु भएको छ कि यो इन्टरनेट सेवा प्रदायक अथवा टेलिकम्युनिकेसन भनौँ न, त्यो सेवा प्रदायकहरूको सेवामा अलिकति चाहिँ के अरे महँगो, गुणस्तरमा कमजोर, अनि जनताको चाहिँ अथवा चाहिँ उपभोक्ताको चाहिँ उच्च माग छ नि, यो बिचको दबाबलाई तपाईँले कसरी सामना गरिराख्नु भएको छ अहिले?
निश्चय पनि अब आम मान्छेले चाहने भने सस्तो, भरपर्दो, गुणस्तरीय सेवै चाहने हो, होइन?
हजुर।
सेवा प्रदायकले पनि गुणस्तरीय र भरपर्दो सेवै दिन खोज्छ उसले, होइन?
हजुर।
कस्ट त आफूलाई लागेको कस्ट लिन खोज्छ उसले नाफाको मात्रा अलिक बढी नै राख्न खोज्छ।
हजुर।
यही बिचमा नियमनकारी निकायको काम हो। क्वालिटी पनि तोकिएको दिनु पर्यो, सेवा भरपर्दो पनि हुनु पर्यो, कहिले आउने कहिले नआउने हुनु भएन र एफोर्डेबल पनि हुनु पर्यो, होइन?
हजुर। हजुर।
समसामयिक हुनु पर्यो। हामीलाई सबभन्दा गाह्रो चाहिँ ब्यालेन्स गर्नलाई उपभोक्ताहरूको आय बढाउने तर्फ चाहिँ हाम्रो केही हात हुँदैन, होइन?
हजुर।
तर सेवा प्रदायकहरूले ल्याउने उसमा हामी ल्यान्डलक्ड कन्ट्री जुन छौँ, भूपरिवेष्टित जुन छौँ, त्यसकारण हामी ब्यान्डविथको लागि केही देशहरूसँग मात्रै परनिर्भर हुनु परिरहेछ।
हजुर। हजुर।
हुन त पहिलाको दाँजोमा भन्नुहुन्छ भने यसरी हामीले भाउ घटाएका छौँ। ब्यान्डविथमा $40 पर एमबिपिएसमा ल्याउने ब्यान्डविथ अहिले $5मा आउने अवस्था सिर्जना गरिसकेका छौँ अहिले हामीले, होइन? एउटा देशमा मात्रै थियो, अहिले अर्को देशमा पनि वैकल्पिक रुट गरेका छौँ। अझ पनि हामी समुद्री कनेक्सनसम्म कसरी जान सक्छौँ हेरिरहेका छौँ।
हजुर।
प्रतिस्पर्धाको कारणले हो। मोबाइलमा हेर्नुहोस् त, आउटगोइङ र इन्कमिङ दुइटैको पैसा लाग्थ्यो, 6 रुपियाँ 3 रुपियाँ लाग्थ्यो यहाँ, अहिले 1 रुपियाँमा गर्नु पाउने स्थिति। अझ घट्नुपर्छ, यसमा विवादै छैन, तर घट्दो दरमा छ, हामी घटाउँछौँ।
यद्यपि आजको जुन दर रेटहरू छ नि, यो चाहिँ नेपाली उपभोक्ताको त्यो के अरे पहुँचमा छ कि छैन?
नेपाली उपभोक्ताको पहुँचमा दर अझ घट्नुपर्छ, यसमा विवादै छैन, पहुँचमा छ। तर के नेपाली उपभोक्तालाई नै अलिकति वर्गीकृत गर्नुपर्छ हो।
हजुर।
ग्रामीण इलाकाका आय स्रोत कम भए केही समुदायहरूको पहुँचमा छैन, तर अब काठमाडौँ मेजर सहरमा बस्ने उपभोक्ताहरूको पहुँचमा छ।
हजुर। जस्तो हजुरले उल्लेख गर्नुभयो, जस्तो यो दरहरू घटाउनुपर्छ र घटिरहेको छ क्रमिक रूपमा भन्नुभयो, तर तपाईँले आफू यो पदमा बहाली गर्दा पनि इन्टरनेटको शुल्कहरू अथवा चाहिँ टेलिफोनका शुल्कहरू घटाउने, तर यसको चाहिँ गुणस्तर वृद्धि गर्ने भनेर पनि आफूले चाहिँ एउटा महत्त्वपूर्ण प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तपाईँ आइसकेपछि त त्यो दर त घटेको छैन नि, होइन?
छ नि, निश्चय पनि छ। हेर्नुहोस् त, हामीले सिधै भन्यो भने प्राइभेट दूरसञ्चार सेवा प्रदायक, प्रमुख दूरसञ्चार सेवा प्रदायक हो, बाई फोर्स हामीले उसको ट्यारिफ घटाउन लगायौँ र घटायौँ पनि, पल्स दर घटायौँ, पल्स दर घटाएको छ।
हजुर।
र अब सिधा नेपालको पोलिसी भने चाहिँ मार्केटले प्राइस डिटरमाइन गर्छ कम्पिटिसनले भन्ने पोलिसी एडप्ट गरिरहेको हो।
हजुर।
तर पनि सेवा प्रदायकसँग हामी निरन्तर छलफलमा बसेर के भनिरहेको छौँ भने सेवा प्रदायकले ल्याएको प्रपोजलमा होइन, तिमी तल्लो तिम्रै प्रतिस्पर्धी सेवा प्रदायकले दिए भन्दा 20% भन्दा माथि जान पाउँदैनौ भनेर उसलाई सेटिस्फाई गरेर, किन ऐनले दिँदैन, ऐनले चाहिँ बजार निर्धारण गर भन्छ, हामी सिधै ऐनले नदिएको ठाउँमा फोर्स गर्न सक्दैनौँ, तर उसलाई कन्भिन्स गराएर घटाइरहेछौँ ताकि अहिले इन्टरनेटको भाउ हेर्नुहुन्छ भने एकदम सस्तो भइरहेछ।
हजुर। सस्तो हो, तर अन्तर्राष्ट्रिय दरहरू अथवा चाहिँ विदेशका चाहिँ केही इन्टरनेटका चाहिँ दरलाई हेर्ने हो भने त नेपालमा त धेरै महँगो जस्तो लाग्छ नि।
हजुर, यस्तो छ, इन्टरनेटमा हामी इन्ट्रानेट र इन्टरनेट दुई थरी भयो। इन्ट्रानेट भने हाम्रो यहीँभित्रको कन्टेन्ट भयो, त्यसको लागि एकदम सस्तो दिन सक्छौँ हामी के, तर अरू इन्टरनेटमा हामी युएस लगायत अरू देशमा भर पर्नुपर्ने छ।
हजुर।
इभन इन्डियातिर पनि $1.50, $2, $3 पर एमबिपिएस पर्छ। हामी कहाँ आउँदा मैले अघि नै भने $5मा किन्नुपर्छ त्यसैलाई, जुनमा हाम्रो हात हुँदैन।
हजुर।
कसरी भने विदेशी सेवा प्रदायकबाट किन्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि पनि अब आउन लागेको प्रस्तावित एक्टमा हामीले राष्ट्रले एउटा होलसेलको रूपमा किन्ने, होलसेलमा किन्दाखेरि सस्तोमा पाइन्छ र खुद्रामा बिक्री गर्ने।
हजुर।
राष्ट्र भन्नाले डाइरेक्ट राष्ट्र होइन, राष्ट्रले निजी क्षेत्र अथवा सेवा प्रदायकको व्यवस्था गरेर त्यसलाई व्यवस्थित गर्ने हिसाबले हामीले सोचिरहेका छौँ। अरू देशको दाँजोमा हाम्रो कमाइ पनि कम छ, होइन?
हजुर।
अरू देशको दाँजोमा हाम्रो एक्सेस पनि कम छ, हाम्रो भू राजनीति पनि त्यस्तै खालको छ। त्यसकारण त्यो महसुस भए स्वाभाविक हो।
जस्तो यो पछिल्लो समयमा विभिन्न भोइसको डाटाको विभिन्न प्याकहरूमा उपभोक्ताहरूको अलिकति आकर्षण छ, तर यो प्याकहरूमा चाहिँ अलिकति महँगो मूल्य भएको, सुविधा कम पाएको भन्ने जनताहरूको अथवा उपभोक्ताहरूको गुनासो छ नि, यो गुनासोलाई चाहिँ प्राधिकरणले कसरी सुनाइ गर्छ?
वास्तवमा हेर्नुहोस्, प्याकेटको हकमा भन्नुहुन्छ भने विकसित देशमा अथवा छिमेकी राष्ट्रहरूको भन्दा सस्तो प्याकेटहरू छ हाम्रो।
हजुर।
पैसामा छ, रुपियाँमा त पुग्दै पुग्दैन, पैसामा छ, पैसामा नि 2 डिजिटबाट नि कममा आइसकेको छ। हेर्नुहोस् कति प्याकेजहरू त, होइन?
हजुर। हजुर।
सो प्याकेटहरूमा हो, तर हामी कहाँ हामीले उपभोक्ताहरूलाई एजुकेट गर्न सकेका छैनौँ। कस्ता खालका कन्टेन्टहरू हेऱ्यो भने बढी चाहिँ ब्यान्डविथ खपत हुन्छ र तपाईँको ब्यालेन्स चाँडै सिद्धिन्छ, होइन?
हजुर।
आजकलको भिडियोग्राफीहरू हाई रेजोल्युसन भए भिडियोग्राफीहरू छ, त्यो हेर्दाखेरि अनि त्यसमा मोबाइल डाटा युज गर्दाखेरि ब्यालेन्स स्वाइँ सुई नै जान्छ, किन धेरै रिसोर्स युज गर्नुभएको छ तपाईँले।
हजुर।
के गर्ने त? के गर्दाखेरि तपाईँ यदि चाहिँ प्राइसमा तपाईँको त्यति धेरै कन्सन्ट्रेसन हो भने तपाईँले कस्ता चिज हेर्नुहुन्न, त्यो हामीले समय समयमा प्रकाशित गरिरहेछौँ। भिडियोग्राफी चिजहरू भिडियो चाहिँ मोबाइल डाटाबाट हेर्नुमा त बढी ब्यान्डविथ कन्ज्युम गर्छ, त्यो भने तपाईँ वाइफाईहरू आफ्नो घरमा बसेको बेला त्यताबाट हेरिदिनु हो भने तपाईँलाई हुन्छ।
हजुर।
अरू चाहिँ तपाईँले टेक्स्टहरू गर्नु भने प्याकेजमा एकदम तपाईँले युज गरेर सिकिँदैन, त्यो किसिमको अवस्था छ।
तर यो अवेरनेस गर्ने काम त प्राधिकरणको हो नि, तर यसलाई अलिक प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दैन?
राइट, एउटा कस्तो भन्दाखेरि उपभोक्ता शिक्षा दिने भने हामीले वेबसाइट युज गर्छौँ, पत्रिका युज गर्छौँ, सोसल साइट ट्विटरहरू युज गरिरहेछौँ, कन्ज्युमर कम्प्लेनहरू हामीले कन्ज्युमर विभिन्न माध्यमबाट चाहिँ गरिरहेछौँ। यद्यपि यो कुराहरू भने यङ्स्टरहरू अब समयको जुन हिसाबले बढाएको छ नि, शिक्षित गर्ने काम त वास्तवमा भन्यो भने एजुकेसन इन्स्टिट्युसनहरूको हो नि, होइन?
हजुर। हजुर।
त्यो करिकुलममा तीबाट भएर आउँछ अब न्यू जेनेरेसनको लागि।
हजुर।
अब अरूलाई त जुन अहिले अभाइलेबल मिडियाहरू छ त्यो मार्फत हामी एजुकेट गर्ने प्रयास गरिरहेछौँ।
हजुर। जस्तो नियामक निकाय दूरसञ्चार प्राधिकरणमा कस्ता खालका यी गुनासोहरू आउँछन् उपभोक्ताका र त्यसलाई कसरी सम्पादन गर्ने अथवा सुनवाई गर्ने काम हुन्छ?
विशेष गरी हामी कहाँ एकदमै कम गुनासो आउँछ, मिडियामा जति आउँछ हामी कहाँ कम आउँछ।
हजुर। कारण चाहिँ के होला?
हामीले इभन ट्विटरमा आएको मिडिया, ट्विटरमा कतै हाम्रो साथीहरू, हाम्रो कर्मचारीहरू कसैकोमा कम्प्लेन उसको सेयरिङमा आएछ भने त्यसलाई हामी अफिसियली लिन्छौँ, लिएर के रहेछ केस इन्भेस्टिगेट गर्छौँ।
हजुर।
धेरै जसको चाहिँ मैले सेवा प्रदायकबाट कमिट गरे अनुसारको सेवा पाइनँ नै भन्ने छ, होइन?
हजुर।
त्यो सेवा इन the sense गुणस्तर पाइनँ भन्ने छ।
हजुर।
त्यो भयो भने हामीले लेटेस्ट हामीसँग इक्विपमेन्टहरू पनि छ, ती इक्विपमेन्टहरू लिएर गएर टेस्ट गरेर हेर्छौँ र कतिपय केसमा उपभोक्तातर्फ कमजोरी देखाएको छौँ, कतिपयतर्फ सेवा प्रदायकमा कमजोरी देखाएको छौँ। सेवा प्रदायकबाट कमजोरी भएमा हामीले क्षतिपूर्ति गरेर आएका छौँ, एडिसनल टाइम थप गरेर फेरि सेवा दिन लगाएका छौँ। त्यो उसको इन्टेन्सन होइन, कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ थोरै।
हजुर। हजुर।
र उपभोक्तातर्फ कमजोरी कस्तो छ भने तपाईँले तपाईँको घरमा 5 Mbps per month लिनुभयो, तपाईँले सोध्नुहुन्छ मेरो डिभाइसमा 5 Mbps आउनुपर्छ, तपाईँको घरभित्र 10वटा डिभाइस छ, त्यो तपाईँले बिर्सिनुहुन्छ, अनि 10वटै डिभाइसमा त 5 Mbps आउँदैन, त्यो रिसोर्स बाँडिन्छ।
हजुर। हजुर। हजुर।
त्यसरी स्लो भइरहेको केसहरू चाहिँ धेरै भेटेका छौँ। अझ तपाईँले आफ्नो घरभित्र पासवर्ड प्रोटेक्ट नगरे भएर अरू तपाईँको कोठामा बस्नेहरू अथवा दायाँ बायाँ पनि त्यो रिसोर्स चाहिँ सेयर भए अवस्था पनि कति भेटिया भएर हामीले सचेत गराएको छौँ कि पासवर्ड फ्रिक्वेन्ट चेन्ज गर्नुहोस्, पासवर्ड स्ट्रिक्ट राख्नुहोस्। अनि तपाईँ युज गर्नुहुन्न भने दुईवटा मोबाइलमा एउटा युज गरेर अर्कोमा चाहिँ डाटा अफ गर्नुहोस् न, एउटा त स्पिड हुन्छ नि, होइन? यी कुराहरू चाहिँ हामीले उपभोक्ताहरूलाई भनेका छौँ।
तर उपभोक्ताले जस्तो 25 Mbps 30 Mbps को इन्टरनेटहरू खरिद गर्नुहुन्छ नि, यो त एउटा घरमा 4-5वटा डिभाइसमा चलाउनको लागि त पर्याप्त Mbps होइन?
के चलाउनुहुन्छ त्यसमा भर पर्छ, तपाईँले के चलाउनुहुन्छ त्यसमा भर।
हजुर।
25 Mbps use गर्नेले पक्कै बिजनेस उसको लागि युज गर्छ र उसले केमा युज गरेको छ त्यसले भर पर्छ। एकजनालाई पर्याप्त हो कि होइन भनेर भन्नेमा उसको त्यो ग्रहण गर्न सक्ने क्षमता अथवा उसले के युज गरिरहेछ, हाई रेजोल्युसनको भिडियोग्राफी युज गरिरहेछ भने एकजनाकै लागि पनि त्यो पर्याप्त नहुन सक्छ।
हजुर। जस्तो यो सेवा प्रदायकहरूलाई चाहिँ तपाईँहरूले त्रुटि भेटिसकेपछि यो क्षतिपूर्ति गराउने लगायतको अरू कारबाहीका कस्ता प्रक्रियाहरू हुन्छन्?
हामी कहाँ दूरसञ्चार ऐनले सेवा प्रदायकलाई त्रुटि भयो भने चाहिँ हामी उसलाई करेक्ट गर्न लगाउँछौँ।
हजुर।
अन्डरस्ट्यान्डिङ पनि यो म्युचुअल अन्डरस्ट्यान्डिङ भन्ने सबभन्दा राम्रो सोल्युसन हो। दुईजना राखेर तिमीलाई यति क्षति भयो, क्षति चाहिँ एउटै तिराइन्छ भन्ने भयो।
हजुर।
अर्को दूरसञ्चार ऐनले हामीलाई 5 लाखसम्म जरिवाना गर्न दिन सक्ने प्रावधान छ। हामीले सेवा प्रदायकहरूलाई त्यस्तो केसमा जरिवाना गरे पनि छ।
त्यस्तो खालको कारबाही प्राधिकरणले गर्नु परेको छ कि छैन?
सेवैको हिसाबमा चाहिँ गर्नु परेको छैन, तर के भन्दाखेरि अलिकति कम्प्लाइन्सहरू म्याच नगरेका केसमा चाहिँ हामीले कारवाहीहरू गरेका छौँ।
जस्तो अब दूरसञ्चार प्रदायक कम्पनीहरू हामीसँग अलि सीमित मात्रै छन्, प्रतिस्पर्धा पनि कम छ, यसले गर्दा पनि उपभोक्तालाई अलि महँगो मूल्य तिर्न बाध्य बनाएको छ।
हजुर,
यसबारेमा दूरसञ्चार प्राधिकरणले कस्तो खालको सोच बनाएको छ?
एकदम तपाईँले सही कुरा उठाउनु भयो। इन्टरनेटको तर्फ हामी कहाँ हेर्नु 100भन्दा बढी सेवा प्रदायक छन् त पर्फेक्ट कम्पिटिसन छ, त्यसमा चाहिँ त्यस्तो अवस्था छैन।
हजुर।
भोइसतर्फ अहिले अथवा मोबाइल सेवा प्रदायकमा नेपाल टेलिकम, एनसेल र स्मार्ट टेलिकम।
हजुर।
स्मार्ट टेलिकमको त्यति धेरै पेनिट्रेसन छैन, तैपनि प्रमुख सहरहरूमा छ उसको, थोरै सहरहरूमा 20-22वटा सहरहरूमा पुगेको मैले महसुस गरेको छु। एनसेल र नेपाल टेलिकमको डियोपोली एक किसिमको बजारमा कायमै छ। डियोपोली भन्ने शब्दले नै मोनोपोलीभन्दा केही बेटर तर पर्फेक्ट कम्पिटिसन होइन भन्ने चाहिँ शब्दले नै बुझाउँछ, होइन? त्यसकारण हामी यो सेक्टरमा प्राधिकरणले के गर्यौँ भने युनिफाइड लाइसेन्स रिजिमको कन्सेप्ट ल्यायौँ र स्मार्टहरूलाई लाइसेन्स दियौँ, युटिएललाई लाइसेन्स दियौँ युनिफाइडमा आऊ भनेर।
हजुर।
तर उनीहरू इन्भेस्ट गर्न नसके अवस्थामा एक्सपान्सनमा जान सकेन। युटिएल त लगभग बन्दैको स्थितिमा छ।
हजुर।
भर्खरै प्राधिकरणबाट के निर्णय गर्यौँ भने हामीले यदि तिमी सेवा पनि सञ्चालन गर्न सक्दैनौ र एक्सपान्सन गर्न सक्दैनौ, र सरकारको बाँकी पनि तिर्दैन भने तिमीलाई किन खारेज नगर्ने भनेर खारेजसम्मका निर्णय गऱ्यौँ। त्यसमा गभर्मेन्टमा अपिलमा उनीहरू गयो र गभर्मेन्टले सर्टेन टाइम दिएको छ। यसको मतलब फेरि पनि उनीहरू एक्सपान्सन गर्न सकेन भने पैसा दिएर मात्रै भएन, अब सेवा विस्तार पनि गर्नु पऱ्यो। एक्सपान्सन गर्न सकेन भने हामी खारेज गरेर अर्को अपरेटर ल्याउनेतिर सोध्छ।
तर कतिपय नयाँ लाइसेन्स लिन तयारी अवस्थामा भएका कम्पनीहरूलाई पनि प्राधिकरणले त्यो लाइसेन्स वितरण प्रक्रियामा विभिन्न झन्झटहरू देखाएर अलिकति ढिलो गरेको भन्ने गुनासोहरू छ नि त।
प्राधिकरण त्यो गर्नै सक्दैन। प्राधिकरण प्राइभेट सेक्टरहरूको हामी गार्जियन्स हौँ, होइन?
हजुर।
र नेपाल सरकारले सरकारी संस्थाभन्दा छुट्टै राखेर यसलाई इन्डिपेन्डेन्ट अथोरिटीको रूपमा यो संस्थालाई दूरसञ्चार ऐन 2053 अनुरूप स्थापना गरेको छ र यसमा गभर्मेन्ट इन्टरफेरेन्स केही पनि हुँदैन। राइट, तपाईँले भन्नुभयो प्रश्नको जवाफमा आइपुग्दाखेरि नाउँ नलिउँ सेवा प्रदायकको, तपाईँले लिनुभयो म पनि लिन्थेँ। उहाँहरूलाई लाइसेन्समा आफ्नो लाइसेन्सको आधार क्षेत्रमा आफूले पुरा गर्नुपर्ने जिम्मेवारी पुरा गरेर आउनुभयो।
हजुर।
कस्तो थियो भने नेपाल गजेटले यदि मैले तपाईँलाई कुनै निश्चित क्षेत्रको लागि सेवा सञ्चालन गर्न अनुमति दिएको छु भने त्यो क्षेत्रमा सेवा सञ्चालन गर्नुपर्छ, त्यहाँ एक्सचेन्ज बनाउनु पऱ्यो, बिटिएस बनाउनु पऱ्यो, सेवा सञ्चालन गरे आउनु पऱ्यो।
हजुर।
त्यसपछि प्राधिकरणले ल्याएको युनिफाइड लाइसेन्सको कन्सेप्टमा उसले आवेदन दिन सक्छ।
हजुर।
सेवा सञ्चालन नगरिकन नेपाल सरकार मार्फत चाहिँ म त्यो सेवा चाहिँ पछि सञ्चालन गर्छु लाइसेन्स लिएपछि भनेर आउनुभयो उहाँ। नेपाल सरकारले ओके भन्यो। नेपाल सरकारले के गरिदियो भने नेपाल गजेट राजपत्रको सूचना संशोधन गरिदियो, होइन त?
हजुर।
क्याबिनेट डिसिजनले राजपत्रको सूचनाको एक्जाम, अब त्यो सूचना संशोधन गरेको कुरा राजपत्रमै प्रकाशित हुनुपर्ने व्यवस्था हो।
हजुर।
त्यसको लागि सरकारलाई अनुरोध गरेका छौँ। प्राधिकरणले राजपत्रमा सूचना प्रकाशन अथवा संशोधन गर्न सक्दैन।
हजुर।
नेपाल गजेट भनेको नेपाल सरकारले मात्र, त्यसकारण नेपाल सरकारपट्टिको पाटो रह्यो। नेपाल सरकारबाट त्यो संशोधित भएर आयो भने हामी कहाँ केही ढिला हुने अवस्था छैन।
भनेपछि अहिले नेपालमा चाहिँ नेपाल टेलिकम र एनसेलको होइन भोइसतर्फ अथवा इन्टरनेटमा पनि उनीहरूकै चाहिँ एउटा हालिमुहालीको स्थिति छ। अनि तपाईँहरूले जुन लाइसेन्सका प्रक्रियाहरूलाई एउटा चाहिँ कानुनी अड्चन देखाएर तपाईँहरूले रोक्नु भएको छ नि, यो कुरामा चाहिँ के के टिप्पणी हुन्छ बजारमा भने एनसेल र एनटिसीको चाहिँ प्रभाव चाहिँ दूरसञ्चार प्राधिकरणमा नै पर्ने गरेको छ, त्यसले गर्दाखेरि नयाँलाई लाइसेन्स लिन चाहिँ अलिक समस्या छ, झन्झटिलो छ भन्ने टिप्पणी हुन्छ।
यो गलत कुरा हो, किनभने हामीले 6वटा लाइसेन्स दिएका छौँ सेक्टरमा। हेर्नु त, ग्रामीण क्षेत्रको लागि भनेर स्मार्टलाई दियौँ, होइन, स्मार्ट पहिला ग्रामीण क्षेत्रको लागि आयो, एनएसटिपिएललाई दियौँ, अनि एसटिएम टेलिकम भन्ने थियो हामीसँग, त्यसलाई 11.865 मिलियन US dollar चाहिँ ग्रान्ट दिएर ल्याएको कम्पनी हो।
हजुर। हजुर।
त्यो भने 1 अरबभन्दा बढी राज्यको पैसा दिएर ल्याएको कम्पनी हो।
हजुर।
त्यसले पूर्वाञ्चलको 534 गाविसमा प्रत्येक गाविसमा दुई दुईवटा भिसाट स्थापना गरेर सञ्चालन गर्नुपर्ने दायित्व उसको थियो। राज्यले पैसा दिएको कम्पनी, एउटा भिसाट पनि छैन पूर्वाञ्चलमा।
हजुर।
त्यहाँको जनताले पाउनुपर्छ पर्दैन त्यो सुविधा।
हजुर।
हामी सेवा प्रदायकप्रति चाहिँ हाम्रो चासो छ, जनताप्रति चासो छैन हाम्रो।
हजुर।
हो, त्यो आधार एरियामा सेवा सञ्चालन गरेर बसी भए सरकारमा जानै पर्दैन थियो।
हजुर।
तपाईँले नेपाल टेलिकममा गएर 5 मिनट लाइन लिएर लिनुपर्ने सिम तपाईँले मन्त्रीज्यूलाई भनेर सञ्चार मन्त्रीबाट एमडीलाई फोन गराएर एमडीको कोठामा जानुभयो।
हजुर।
तपाईँ एमडी साहबले तपाईँलाई, एमडी साहब मिटिङमा हुनुहुन्थ्यो, मिटिङबाट आउनुभयो, 1 घन्टा कुराउनु भयो तपाईँलाई, तपाईँ चिया खानुभयो एमडी साहबसँग, दुःख सुखको कुरा गर्नुभयो, अर्को 1 घन्टा गयो।
हजुर।
अनि त्यसपछि पिएनलाई भन्यो, पिएन लाइनमा बसेर सिम ल्याइदियो 5 मिनट, 2 घन्टा 5 मिनटमा सिम ल्यायो। हो, तपाईँको बाटो त्यो चुज भएको कारणले तपाईँ ढिला हुनुभयो। रेगुलेटरलाई गाली गर्ने अवस्था छैन यसमा।
छैन।
तपाईँ सिस्टममा बस्नै चाहनुहुन्न, तपाईँ किन 5 मिनटमा सिम पाइने लाइन देख्दा देख्दै तपाईँ त्यो लाइनमा बस्नुहुन्न भने अझ तपाईँ रेगुलेटरलाई गाली गरिरहनु भएको छ। तपाईँ सिस्टम फलो गर्नु, सिस्टम फलो गऱ्यो भने केही पनि समस्या हुँदैन।
नेपालले आफ्नो स्याटेलाइट स्थापना गर्ने कुरा अगाडि सारेको छ। यसको कार्यान्वयन तहमा त फेरि घुमेफेरि चाहिँ प्राधिकरण नै आउनु पर्ला। यो प्रक्रिया कहाँ पुगेछ, कसरी काम हुँदैछ यसको चाहिँ?
स्याटेलाइट स्थापनाको लागि नेपाललाई आइटियुले दुईवटा स्लट छुट्याएको छ, एउटा 50 डिग्रीमा, एउटा 123.3 डिग्रीमा छुट्याएको थियो।
हजुर।
जुन चाहिँ कम्युनिकेसन स्याटेलाइटलाई 123.3 डिग्रीको स्याटेलाइट स्लट चाहिँ लाओस राष्ट्रले पनि अर्को फाइलिङ गरेका कारणले गर्दाखेरि चाहिँ हाम्रो क्यापासिटी चाहिँ डिग्रेड हुने अवस्थामा थियो र स्याटेलाइट फिजिबल छैन भन्ने जुन बजारमा हल्ला थियो हो पनि। त्यस कारण म पनि गएको थिएँ लाओस, वार्ता गर्न गएको थियौँ। लाओसलाई हामीले कन्भिन्स गऱ्यौँ, ऊ आफ्नो प्रोटेक्सन लेभल छोड्नलाई तयार भयो। नेपालको प्रोटेक्सन लेभललाई हामी एग्री गर्छौँ भने हिजो मात्रै हामीले कन्फर्मेसन पाएको छौँ लाओबाट र नेपालको स्लट क्लिन भएको छ। प्यारलली हामीले यता स्याटेलाइट राख्ने सम्बन्धमा चाहिँ प्राधिकरण नियामक निकाय हो, अपरेटर होइन।
हजुर।
जस्तै मोबाइल हामी चलाउन सक्दैनौँ, मोबाइल नियमन गर्छौँ, लाइसेन्स दिन्छौँ। सेटेलाइट पनि हामी स्थापना गर्न सरकारले अहिले कुनै इन्स्टिट्युसन नबनाएको, सेटेलाइट हेर्ने कुनै इन्स्टिट्युसन छैन नेपालमा सेटेलाइट लन्च गर्ने। त्यो अवस्थामा रेगुलेटरले यसमा हेल्प गरिदियो भनेर सरकारको निर्देशन अनुसारका कामहरू मात्रै गरे हो हामीले त्यसमा।
हजुर।
र यसमा सेटेलाइटलाई लागि आएको प्रस्तावहरू पढेर नेपालमा सेटेलाइटको लागि एउटा नीति बन्नुपर्छ भनेर नीति बनाएर सरकारलाई दिएका छौँ। हामी सरकारको रिप्लाईको अफिस वेट गरेर बसिरहेका छौँ,
ए भनेपछि अब सरकारबाट अनुमति आयो भने यो कुराको अगाडि बढ्छ।
अगाडि बढ्छ। हजुर,
जस्तो यो सेटेलाइट स्थापनाको सन्दर्भमा पनि नेपालका कति निजी क्षेत्रका सेवा प्रदायकहरूले पनि अलिकति विरोध गरेको भन्ने पनि सुनिन्छ नि।
मैले बुझेअनुसार नेपालमा ब्रोडकास्टरहरू, डिटिएच, टेलकोजहरू, एफएमहरू यिनीहरूले बढी सेटेलाइट ब्यान्डविथहरू युज गरिरहेछन्।
हजुर।
त्यसमध्ये पनि डिटिएचले बढी युज गरिरहेछ। उहाँहरूको कन्सर्न किन भने सेटेलाइट बिजनेसमा लङ टर्म कन्ट्र्याक्ट गर्नुपर्ने, एक त हामीले 8-10 वर्षसम्म कन्ट्र्याक्ट गरिसकेका छौँ। त्यो अवस्थामा कसरी हामीले प्रस्तावमा के ल्याएको छौँ भने सर्टेन टाइम दिने, एक वर्षभित्र हाम्रो सेटेलाइट राखेको भित्र चाहिँ तिमीले विदेशीसँगको सम्झौता छोडेर नेपालको सेटेलाइट लिनुपर्छ भन्ने हामीले शर्त राखेका थियौँ।
हजुर।
त्यो शर्तको कारणले गर्दाखेरि अब हामीलाई छोड्दाखेरि त हाम्रो लामो समयसम्मको एउटा सम्झौता त्यसमा के हुने भन्ने उहाँहरूको चासो जुन स्वाभाविक होला।
हजुर।
अर्को जुन लाओससँगको जुन सेटेलाइटको डिग्रेडेसन थियो त्यसले गर्दा नेपालको सेटेलाइटको पावर लिमिट गर्नु परेको कारणले ग्राउन्डको एन्टिनाको साइज ठुलो हुन जान्थ्यो। भन्नाले डिटिएचहरूको अहिले जुन साइजको एन्टिना छ त्यो रिप्लेस गर्नु पऱ्यो भने लाखौँ एन्टिना रिप्लेस गर्न लाग्ने कस्ट र त्यसको हाम्रो पहाडी भूभागमा ढुवानी गर्दाखेरि लाग्ने कस्ट, यी कारणले उहाँहरूले रेसिस्ट गर्नुभएको हो।
हजुर।
जुन चाहिँ एन्टिनामा हामी पनि सिरियस छौँ, त्यो अवस्था आउँदैन। अर्को त कन्ट्रीको पोलिसीमा भर पर्छ। राज्यले तिमी मेरो आफ्नै सेटेलाइट चाहिँ यहीँबाट लिऊ भन्दाखेरि म बाहिरबाट लिन्छु भन्ने अवस्था राज्यले कसरी पोलिसीमा
जस्तो यो विषयमा तपाईँहरूसँग पोजिटिभली छलफल भएको छ कि छैन निजी क्षेत्रहरूसँग?
छ। हामी ओपन कन्सल्टेसनमा छौँ, निजी क्षेत्रसँग बसेका छौँ। मिडियामा आए जस्तो गरी उहाँहरूले भन्नुभएको छैन, उहाँहरूले आफ्नो कन्सर्न राख्नु भएको छ। यो भन्दाखेरि हामी त्यसमा सिरियस छौँ। तपाईँको सेटेलाइटको साइज चाहिँ एन्टिनाको साइज ठुलो हुने गरी हामी सेटेलाइट राख्दैनौँ भनेर उहाँहरूलाई आश्वस्त भएको छ।
हजुर। जस्तो अब हामीले इन्टरनेट अथवा भोइसका कुराहरू गऱ्यौँ, यो सँगसँगै अहिले मुलुकमा डिजिटल नेपालको चर्चा खुब चलेको छ। डिजिटल नेपाल बनाउन दूरसञ्चार प्राधिकरणले कस्तो भूमिका निर्वाह गरिराखेको छ?
विशेष गरी अब डिजिटल नेपालको परिकल्पना सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडि सार्नु भएको हो। पक्कै पनि समय क्रमले, समयको चक्रले हामी डिजिटलतिर रूपान्तरित हुँदै गइरहेछौँ। ब्याङ्कमा लाइन बस्थ्यौँ, अहिले एटिएम कार्डमा बसेका छौँ, इन्टरनेटबाट पे गर्न थालेका छौँ, बिजुलीको लाइनमा बस्दैनौँ, हामी सिधै गर्न। यहाँ हामी डिजिटलको रूपान्तरित क्रममै थियौँ हामी, तर सरकारले एउटा फ्रेमवर्क बनायो, टाइमलाइन बनायो, आइडेन्टिफाई गर्यो प्रोजेक्टहरू, गभर्मेन्ट सेवालाई पनि कसरी डिजिटली रूपान्तरण गर्ने त भनेर बनायो।
हजुर। हजुर।
त्यसमध्ये प्राधिकरणको जिम्मेवारी चाहिँ डिजिटल फाउन्डेसनमा छ। त्यसमा गभर्मेन्टले जम्मा 8वटा मेजर सेक्टरहरू पहिचान गर्यो। त्यसमा टुरिज्म, एग्रिकल्चर, एजुकेसन, पावर, सहरी पूर्वाधार, डिजिटल फाउन्डेसन लगायतका सरकारले 8वटा मेजर फाउन्डेसन तयार गर्यो। त्यसको 80वटा चाहिँ सब सेक्टरहरू बनायो सरकारले।
हजुर।
त्यो सबैमा हाम्रो चाहिँ डिजिटल फाउन्डेसनमा छ। It means हामी अप्टिकल फाइबरको विस्तार गर्ने जिम्मेवारी चाहिँ हाम्रो छ र अर्को स्पेक्ट्रम अवार्ड गरेर 4G 5G जस्ता नयाँ प्रविधिहरू चाहिँ ल्याउने टाइमली नै, त्यो हाम्रो जिम्मेवारीभित्र छ।
हजुर।
जुन 4G लागि हामीले लाइसेन्सिङ प्रोसेस र अक्सन प्रोसेसहरू सिधाइसकेका छौँ। 5G स्टडीकै क्रममा छ। अप्टिकल फाइबरको लागि हामीले प्रत्येक जिल्ला सदरमुकामसम्म जाने गरी ब्याकबोन नेटवर्क र प्रत्येक गाउँपालिका स्थानीय निकायसम्म जाने गरी एक्सेस नेटवर्क तयार गरिरहेका छौँ र यो निर्धारित समयभन्दा अगाडि नै सिद्धिन्छ।
जस्तो यो डिजिटल नेपालको कुरा गरिराख्दाखेरि सामान्यत नागरिकहरूले बुझ्ने कुरा भनेको इन्टरनेटबाट दैनिक कामहरू हुन सक्ने भन्ने बुझिन्छ। यसका अलावा यसको खास कुनै अर्थ छ अथवा शाब्दिक अर्थ भन्ने?
शाब्दिक अर्थ भने यस्तो हो, अब तपाईँले पैसा क्यारी गर्नु पर्दैन, तपाईँको मोबाइलबाट पे गर्न सक्नुहुन्छ, तपाईँ अकाउन्टबाट सिधै डिडक्ट हुन्छ।
हजुर।
त्यसको अर्को कहाँ असर पर्छ भने तपाईँले क्यास चलाउनु भएन भने राष्ट्र ब्याङ्कले क्यास प्रिन्ट गर्नु पर्दैन, नोट छाप्नु पर्दैन धेरै, उता अरबौँ रुपियाँ बच्छ राज्यको, विदेशमा गएर छापेर ल्याउनु पर्थ्यो नोट, होइन? अब सबै हामीले चाहिँ क्यास ट्रान्जेक्सन गरेनौँ भने के भयो त, म तपाईँको घर आएँ, काम गरेँ, दिउँसभरि काम गरेँ, तपाईँले ज्याला दिनुभयो, तपाईँको मोबाइल नम्बर कति भन्नुभयो यति भने त्यहाँ ट्रान्सफर गरिदिनु, मेरो त एकाउन्टमा आयो त पैसा, मलाई नोट दिनु परेन नि, सुरक्षित पनि भयो होइन, क्यासलेस पनि भयो, एउटा त्यो।
हजुर।
अर्को तपाईँ बसहरू साधारण उसमा चिटिङ यताउति राज्यले नपाउने कर केही पसलमा तपाईँले केही सामान किन्नुभयो, आफ्नो कार्ड स्वाप गर्नुभयो, राज्यले कर कति भयो निर्धारण तिनै भयो, तपाईँले के सामान किन्नुभयो भने डिजिटल रेकर्ड भयो, कर कति भयो, पसलले कति पाए पनि क्लियर भयो, रेकर्डेड भयो डिजिटल्ली, जुन चाहिँ बेलुका बसेर अर्को बिल दिउँसभरिको बिल च्यातेर बेलुका बनाउने अवस्थाको अन्त्य हुन्छ। भन्नाले राज्यले बढीभन्दा बढी कर सङ्कलन गर्न सक्छ र बिचमा यो गर्यो ऊ गर्यो भन्दा नि क्या तपाईँको बच्चा स्कुल गइरहेछ, तपाईँ बच्चाको वरि हुनुहुन्छ, एकदम हामी बच्चाहरूलाई माया गर्छौँ, स्कुलमा सिसी क्यामेरा छ, तपाईँ बच्चा निदाएर बसिरहेछ कि पढाएको छ कि शिक्षकले के गरिरहेछ, तपाईँ घरै बसेर मोनिटर गरिदिनु सक्नुहुन्छ बच्चाहरूलाई। तपाईँ घर छ, तपाईँ पोखरा जानुभएको छ, ढोका लगाएको छ कि छैन, तपाईँ घरभित्र बत्ती बलेको छ कि छैन, बाल्न तपाईँ रिमोटली नै बाल्न सक्नुहुन्छ। एभ्रिथिङ डिजिटल्ली कन्भर्ट भनेपछि बियोन्ड अहिलेको हाम्रो सोचाइभन्दा पनि धेरै राम्रो। अब स्मार्ट भेहिकलका कुराहरू आउँछ यसमा, आइओटीका कुरा आउँछ, एभ्रिथिङ चाहिँ विथ कनेक्टेड विथ मसिन, अनि तपाईँ रिमोटली त्यसलाई चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ।
जस्तो यो डिजिटल नेपालको जुन फाइदाहरू तपाईँले बताउनु भयो नि, यो कुराको लागि त फेरि पनि इन्टरनेटसँगै गएर चाहिँ कुरा जोडिन्छ। इन्टरनेटको सुविधा हामीसँग क्रमिक रूपमा बढ्दै त छ, तर यसको प्रभावकारिता होइन, यो चाहिँ त्यति हामी पाउँदैनौँ अहिले पनि। यस्तो अवस्थामा जस्तो अन्तर्राष्ट्रिय यो दूरसञ्चार सङ्घहरूले पनि वर्षैपछि चाहिँ विभिन्न यो हाम्रो डाटाहरू निकाल्छ नि, त्यसमा त्यो इन्डेक्समा पनि नेपाल त निकै तल छ। यस्तो अवस्थामा हामी हाम्रो परिकल्पना पुरा गर्न सक्छौँ त?
पक्कै सक्छौँ। अहिले पालि पनि त्यो क्रम चाहिँ सुधार हुँदै आएको छ, सुधारोन्मुख छ। मुख्य कुरा तपाईँ आइसोलेसनमा कुनै चिजलाई हेरिदिनु भयो भने त्यो कुरा उत्कृष्ट हुन सक्दैन। नेपालको दूरसञ्चार क्षेत्र पनि अरू कुरामा परनिर्भर छ।
हजुर
हामीलाई राम्रो सडक चाहिन्छ, दूरसञ्चारलाई सडकको छेउमा पोल हाल्न पाउनुपर्छ हामीले।
हजुर
हामीलाई घरहरूमा चाहिँ टावर राख्नलाई हुने गरी बनाइदिएका घरहरू चाहिन्छ, त्यहाँ टावर राख्न दिनुपर्छ। मैले अघि नै सडक राम्रो भने सडकको पेटीमा चाहिँ केबल राख्ने ठाउँ दिनुपर्छ हामीलाई भन्न खोजेको। हाइवेहरू रिलायबल हुनुपर्छ, हाम्रो साइडबाट अप्टिकल फाइबर लाँदाखेरि नचुडिने, पहिरो आएर नचुडिने खालको हुनुपर्छ। बिजुली हामीलाई अनवरत रूपमा चाहिन्छ, बिजुली भएन भने त्यहाँबाट सेवा दिन सक्छ। हामी परनिर्भर छौँ। यो अरू सेक्टरले हामीलाई सहयोग गरेको क्षेत्रमा गरेमा अथवा अरू सेक्टर पनि यसै हिसाबले ग्रो गरेमा, इकोसिस्टममा अरू जुन जुन सेक्टरहरू छन् ती सेक्टरले पनि सपोर्ट गरेमा अथवा तिनीहरूको पनि विकास भएमा मात्रै दूरसञ्चार क्षेत्र पनि जान्छ।
हजुर।
नेपालमा दूरसञ्चार क्षेत्र माथि जाओस्, अरू रोड जहाँसुकै जाओस्, हामी अर्थको सेक्टर जेसुकै होस्, बत्ती नभए नहोस्, पहाडमा किन चाहियो, तर दूरसञ्चार हुनुपर्छ भन्ने सोच हो भने यसले गाह्रो पर्छ।
होइन, परिपूरक चिजलाई त अब सबै कुरा चाहिने नै भयो, तर पनि विभिन्न निकायहरूसँग तपाईँहरूको चाहिँ कसरी समन्वय भइरहेको छ? यो हामी चाहिँ समन्वय चाहिँ पाउँदैनौँ नि त।
समन्वय यस्तो हो नि, व्यक्तिले गर्ने समन्वयको खोजी गरिरहेछौँ हामीले। यसले खोजी गर्दाखेरि नै गलत खोजी गरिरहेछौँ कि जस्तो लाग्छ मलाई।
हजुर
व्यक्तिगत प्रयासमा तपाईँलाई जति समन्वय होस् जस्तो लागेको छ भने मलाई छैन र अन्तर निकाय त म पनि बसेको छु नि। तर संस्था कानुनले भनेको काम मात्रै गर्नु पाउँछ संस्थाले, म्यान्डेटरी प्रोभिजन हुनु पऱ्यो, लमै व्यवस्था, समन्वयकारी भूमिका भने कानुनमै हुनु पऱ्यो क्या।
हजुर हजुर।
कानुनमै भयो भने त कसैले डिनाइ गर्नु पाएन। सडकले बनाउँदाखेरि कहाँ कत्रो के छोडिदिने, कहाँ चाहिँ छोडिदिने दूरसञ्चारको लागि, विद्युतको लागि कहाँ छोडिदिने, ढलको लागि कहाँ छोडिदिने, पहिले गऱ्यो भने त सडक खन्नै परेन नि। त्यो कुरा कानुनले नै फोर्सफुल्ली म्यान्डेटरी प्रावधान राखिदियो भने अनि कसैले डिनाइ गर्नै सक्दैन। यहाँ त मान्छे राम्रो हुनु पऱ्यो भने एकछिन अगाडि गयो मलाई गए जस्तै कुराहरू, मलाई जामुन्जेल हाम्रो कुरा मिल्छ, हिजो तैँले मैले बेकारमा झगडा गरेछौँ, मरेर जानै पर्ने रहेछ एक दिन भन्छौँ, अनि भोलि घर गयो फेरि झगडा गऱ्यो। हाम्रो यस्तै खालको समन्वय भइरहेछ।
तर अब हामीसँग कतिपय कानुन पनि छ, भएकै कानुन पनि हामी कतिपय निकायहरूले पालना गरिराखेको अवस्था छैन। यस्तो अवस्थामा त अधिकतम त समन्वयबाटै अगाडि बढ्न सकिन्छ नि।
राइट, तपाईँलाई मैले बुझाउन खोजेको कुरा के भन्दाखेरि नेपाल दूरसञ्चार प्राधिकरण एउटा छुट्टै ऐनबाट गठित संस्था हो। यसको बजेटिङ प्रोसेसहरू बेग्लै हुन्छ, टेन्डरिङ प्रोसेसहरू बेग्लै हुन्छ। विद्युत प्राधिकरण उसको बजेटिङ उसको टेन्डरिङ अर्कै हुन्छ, सडक विभाग उसको बजेटिङ उसको इम्प्लिमेन्टेसन एकैचोटि हो।
हजुर
सडक विभागले सडक खन्दाखेरि नै मैले सुई सुई पाइप लान सक्ने गरी टेन्डरिङ गरेर एकैचोटि टेन्डर जान सक्ने अवस्था हुँदैन, जबसम्म कानुनी रूपले युटिलिटी हेर्ने एउटा निकाय बनाएर उसको जिम्मा जब दिइँदैन, अथवा यस्ता किसिमका सिस्टमका लागि विकसित देशहरूले अथवा अरू देशले अपनाएका असल अभ्यासहरू जब आत्मसात गरिँदैन तबसम्म व्यक्तिको समन्वयले नै हो अहिलेसम्म भयो।
हजुर
अस्ति भन्दा रोड बढ्ने त कम, रोडमा खन्ने त कम छ नि, समन्वयले भयो।
हजुर
तर यो समन्वयले मात्रै काम गर्दैन, सधैँ डेढी ऊ चोर आउँछ भनेर बसेर भएर ढोकै बलियो बनाउनु पर्यो नि, होइन?
हजुर।
कस्तो भन्दाखेरि अब विद्युत प्राधिकरणले कहाँ खन्छ, ए तिमीले खन्न लागेको पख मेरो डकुमेन्ट राख्छु भनेर बसिरहने कि विद्युत प्राधिकरणले खन्नुभन्दा पहिला डकुमेन्ट जसले सडक खन्दाखेरि पनि डक सक यो सहितको गर्नुपर्ने कानुनी व्यवस्था गर्ने।
हो, कानुनी व्यवस्था गर्नुपर्छ।
यो उपत्यका अथवा मुख्य सहरहरूमा विभिन्न सेवा प्रदायकहरूको फाइबरहरू चाहिँ जथाभावी टाँगिएका छन्। अझै अलि पछिल्लो समयमा त उपभोक्ताहरूले पनि आफैले त्यसको चाहिँ तारहरू काटिदिने लगायत विभिन्न गतिविधिहरू पनि आइरहेका छन्। यो तपाईँहरूले पनि थाहा पाउनुभएकै होला, अथवा तपाईँले भर्खरकै घटना हेर्ने भने ठमेलमा उपभोक्ताद्वारा त्यस्तो काम भएको भनेर तपाईँहरूले रिलिज पनि जारी गर्नुभएको थियो होइन। यो कुरालाई व्यवस्थित गर्नलाई तपाईँले पटक पटक सेवा प्रदायकहरूलाई भनिसक्नु भएको छ, तर उनीहरूले त्यसलाई व्यवस्थापन गर्न सक्नु भएको छैन। कतिपय ठाउँमा व्यवस्थापन हुनलाई सुरु भएको छ, तर त्यसलाई लथालिङ्ग रूपमा छोडिएको छ। यसले चाहिँ विभिन्न दुर्घटना लगायत निम्त्याइरहेका छन् क्या। यस्तो विषयमा प्राधिकरण अलिकति बढी सतर्क भएर अथवा चाहिँ उनीहरूलाई अलिक छिटो काम गराउन सक्छ कि सक्दैन त?
वास्तवमा सही कुरा गर्नु तपाईँले। अहिले सहरी सुन्दरतामा इन्टरनेटको तारहरूले गिजाइरहेको जस्तो देखिन्छ, निश्चय पनि हो।
हजुर।
विकासको क्रममा क्वालिटी ठ्याक्कै आउँदैन रहेछ डेभलपमेन्टको क्रममा। एकताल तपाईँले ट्र्याक मात्रै बनाउँदा त फोहोरै हुन्छ नि, त्यसलाई फिनिसिङ गर्दै गइसकेपछि मात्रै सफा हुन्छ नि। लाइक हामीले इन्टरनेटको पेनिट्रेसन बढाउनलाई जोड दियौँ, इन्टरनेट सेवा खुल्ला गऱ्यौँ, सबैले तार तान्न पाउँछ भन्ने पोलिसी गऱ्यौँ। पहिला तार थिएन, ल्याएपछि अहिले फोहोर भयो भन्दा अब के गर्दैछौँ भने यी सबै तारहरूलाई व्यवस्थित गरेर डक्टिङ सिस्टममा लाँदैछौँ। ओभरनाइट हुने चिज होइन, 2-3 वर्ष लाग्छ यसलाई म्यानेज गर्नलाई। मन्त्री परिषदले पनि यसलाई निर्णय गरेर प्रमुख 15वटा रुट आइडेन्टिफाई गरेर अन्डरग्राउन्ड गर्दैछ। प्राधिकरणले पनि अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत नेपालका तारहरूलाई कसरी व्यवस्थित रूपले अन्डरग्राउन्ड डक्टिङ गर्ने भन्ने अध्ययन सिद्ध्याइसकेका छ। अब हामी होल सहरी एरियाहरूको तारलाई चाहिँ डक्टिङमा जाँदैछौँ। त्यसो भन्दा भन्दै पनि हामीलाई पोलमा पनि तार चाहिँ चाहिन्छ, ट्रङ्क लाइन, किनभने जमिन मुनिको तार दुर्घटनावश बाढीले, पहिरोले अथवा पानी पसेर अथवा what ever damage भयो भने त कम्युनिकेसन त चल्नु पऱ्यो होइन।
हजुर।
भोलि त्यही उपभोक्ताले, त्यही तपाईँहरूले, त्यही मिडियाकर्मी साथीले के भने, ए त तल मात्रै राखिस्, माथि पनि राख्यो भने त आज रोकिँदैन थियो भन्ने अवस्था फेरि आउँछ। त्यो नआओस् भन्नलाई हामी सचेत छौँ, त्योतर्फ हामी हेरिरहेछौँ।
हजुर।
र ठमेलको कुरा चाहिँ म एउटा यसलाई दुर्घटना ठान्छु। तपाईँ भएको घर जुन यो स्वस्थानी कथामा शिवजीले चाहिँ गोमा ब्राह्मणलाई 1 लाख तले भित्तामा हिर्काउ त उता हाम्रो अर्को घर आउँछ भनेर गोमा डराए जस्तै स्थिति हो। तार काटेर अन्डरग्राउन्ड डक्ट हुन्छ, राम्रो इन्टरनेट सेवा पाउँछु भन्ने कुरा परिकल्पना मात्रै हो। त्यो भने अहिलेको दूरसञ्चार ऐन अनुसार पनि दण्डनीय काम हो। तपाईँ आफ्नो घरमा भए तार काटेर तपाईँले राम्रो दूरसञ्चार सेवा आउँछ? आउँदै आउँदैन। सेवा प्रदायकको अरबौँ रुपियाँ लगानी भएको छ, उसले त्यहाँ भोलि लगेर जोडिदियो भने पो आउँछ त, नत्र आउँदैन नि त। त्यसलाई हामी गर्दैछौँ, धैर्य गर्नुहोस्, डक्टिङ गर्दैछौँ, त्यसपछि हुन्छ। बाई फोर्स काटेर त ल भोलि अब अर्को चिज भयो, तपाईँ ढल बनाउँछु भनेर घरै ढल फुटाइदिने, पानीको पाइप फुटाइदिने जस्तै हो यो भने त्यो म्यानेजै हुन सक्दैन। हेर्नुहोस्, एक ठाउँमा गरे भएर यसलाई सम्भव म्यानेज गर्न ल नेसन वाइड गऱ्यो भने त डार्कनेस हुन्छ, नेपालमा इन्टरनेट भन्ने चिज हुँदैन। अहिले 71%को कुरा गरेँ, 1% झर्छ यस्तो गऱ्यो भने।
तर ती गतिविधि चाहिँ नियामक निकाय अथवा सेवा प्रदायकहरूलाई चाहिँ अलिकति सचेत गराउने ढङ्गले त हुनसक्छ नि त्यस्ता कुराहरू, जस्तो जनआक्रोशको रूपमा त लिन सक्यो नि त्यसलाई त।
अनि दुईवटा कुरा भने नि म नो, दुईवटा कुराको हिसाबले हेर्नुपर्छ तपाईँले। हाम्रा सहरी पूर्वाधारहरूलाई पनि हामीले विचार गर्नुपर्छ। कहाँ राख भन्ने त त्यसलाई राख्ने भन्ने ठाउँ दिएका छौँ हामीले, होइन? नदिएको कारणले हो नि। हो, अब सेयरिङमा जाँदैछौँ हामी, तिमी सेयरिङ नगरी जाँदैनौ भनेर राज्यले नियम नबनाइकन राज्यले केही गर्न सक्दैन कि।
हजुर।
हो, हाम्रो आवश्यकता एकदमै ठुलो छ, तर राज्यले नियम कानुन नबनाई केही पनि गर्न सक्दैन। त्यस कारण पूर्वाधार सेवा प्रदायक मार्फत मात्रै पूर्वाधार विस्तार गर्ने गरी लाइसेन्सिङ रिजिममा जाँदैछौँ।
हजुर।
त्यो भने चाहिँ कानुन ल्याउँदैछौँ। अब पूर्वाधार सेवा प्रदायकको लाइसेन्स दिन्छौँ, तार जथाभावी चढेर काट्न पाउँदैनन्, तार तान्नै पाउँदैनन् सेवा प्रदायकले। त्यसैले तान्छ, त्यसैले व्यवस्थित गर्छ र सेयरिङमा दिन्छ उसले। भन्नाले अब 2-4 वर्षभित्र यो समस्या चाहिँ हटेर जान्छ।
भनेपछि हामी डिजिटल नेपालको कुरा गरिरहेका छौँ अहिले। हामी डिजिटल नेपालसँग इन्टरनेट जोडिएको छ भनेर हामी चर्चा गरिराखेका छौँ होइन। जस्तो यो हाम्रै छिमेकी देशहरूमा इन्टरनेट फ्री छ, तब न त्यहाँ डिजिटल हरेक गतिविधिको चाहिँ सम्भव देखिएको छ। हामी कहाँ महँगो पनि छ अथवा सबै ठाउँ पहुँच पनि छैन। अनि भर्खर हामी 4Gतिर पो लाग्दैछौँ, तर संसार 5Gलाई चाहिँ ओभरटेक गरिसकेको छ। यस्तो अवस्थामा हामी कसरी परिकल्पना गरेका हौँ त यो नेपाल डिजिटल हुन्छ भनेर?
तपाईँको प्रश्नलाई नै केन्द्रित भएरै कुरा गर्ने हो भने इन्टरनेट फ्रीमा दियो भने कुनै पर्टिकुलर एरियामा दियो होला, देशले नै फ्रीमा दिने हो भने तेल फ्रीमा दिने, इन्टरनेट फ्रीमा दिने, पानी फ्रीमा दिने, बत्ती फ्रीमा दिने, तपाईँलाई चामल फ्रीमा दिने, त्यो त कहीँ पनि हुनै सक्दैन।
हजुर।
किन किनेर ल्याएको चिज छ, दिनुपर्छ। हो, सरल एफोर्डेबल कस्टमा दिनुपर्छ। छिमेकी देशमा फ्रीमा दिया भन्ने कुरा चाहिँ होइन, सस्तो दरमा दिया भन्ने कुरा हो। हामी पनि सस्तो दरमा दिन प्रयासरत छौँ। र तपाईँले नयाँ प्रविधिको कुरा गर्नुभयो, अहिले 5G भन्ने चिज कमर्सियलाइज भइसकेको छैन।
हजुर।
अहिले तपाईँले 4G को सेट ल्याउनु भएको छ अथवा 4G चलाइरहनु भएको छ, 4G high speed use गर्न पाइसक्नु भएको छैन, अथवा तपाईँको क्यापासिटी 4G त हो, तपाईँलाई त्यो 4G को स्पिड नै टु मच, मतलब हामी आइओटीमा गएको छैनौँ, स्मार्ट सिटीमा गइसकेका छैनौँ। यो अवस्थामा 5G ल्याएर 5G cost त योभन्दा महँगो हुन्छ, नयाँ सेट नयाँ टेक्नोलोजी, फेरि राज्यले 25-30 अरब फेरि खर्च गर्नुपर्छ त्यसको लागि।
हजुर।
भर्खर 4G को लागि 20-30 अरब खर्च गरेको छ र अरू देशले पनि स्टार्ट गरिरहेछन्। भन्नाले हाम्रो जस्तो देशले अरू देशले कमर्सियलाइज गरिसकेपछि, बजारमा यी किसिमका सेटहरू सरल भइसकेपछि, एफोर्डेबल भइसकेपछि यसलाई ग्रास्प गर्दा राम्रो हुन्छ।
हजुर।
हामी सचेत छौँ। र अझ अर्को अर्थमा भन्यो भने वर्ल्ड यो रेडियो कम्युनिकेसन कन्फरेन्स इजिप्टमा भएको थियो 2019मा, एक वर्ष अगाडि, वर्षको हिसाबले एक वर्ष न 2-3 महिना अगाडि भयो यो।
हजुर।
र त्यसले 5G frequency चाहिँ कुन चाहिँ कमर्सियलाइज हुन्छ र भन्ने हिसाबमा स्टडी गरिरहेछ।
हजुर।
उसको रेकमेन्डेसनको आधारमा अनि हामी 5G deploy गर्छौँ। अहिले त धनी देशहरूले आफ्नो लागि इक्विपमेन्ट बनाएका छन्, आफूले बनाएका छन्, त्यो हाम्रो सामर्थ्यभन्दा बाहिरको कुरा छ, धेरै महँगो हुन्छ अहिले जाँदाखेरि। त्यस कारण हामी अहिले फर्स्ट टार्गेट 4G नै हाई स्पिड ल्याउँ न, 4G को स्पिडै गाउँसम्म पुर्याउँ न फर्स्ट, त्यसपछि 5G त अनि क्रमशः जान्छ।
जस्तो हामी त भौगोलिक रूपमा नै अलिकति विकट छ हाम्रो देश भनौँ न, विभिन्न डाँडाकाँडाहरूका कारणले गर्दाखेरि हामीले भनेको ठाउँमा इन्टरनेट लगायतका सेवाहरू समयमा पुर्याउन सक्दैनौँ अथवा यहाँ अवेरनेस पनि निकै कम छ। यस्तो अवस्थामा हामी डिजिटल नेपालको परिकल्पना चाहिँ गर्दै अगाडि बढ्ने, तर जनताहरूले त्यसको प्रयोग चाहिँ गर्न नपाउने पो हो कि भन्ने चिन्ता पनि एकातिर बढ्छ नि, बढिराखेको छ नि त।
दुईवटा कुरा, डिमान्ड साइड हाई र सप्लाई साइड हाई भन्ने हो, दुईवटा कुरा हुन्छ। तपाईँ हामीले के बुझ्नुपर्छ भने कुनै चिज बजारमा आयो होइन, सप्लाई अनि डिमान्ड क्रिएट गर्ने एउटा चाहिँ यस्तो डिमान्ड छ, मलाई गाउँमा चाहिँ मेरो डाँडाको टुप्पामा घर छ, मलाई स्ट्रेचरमा बोकेर चाहिँ बिरामी लानु परिरहेछ, पगमा पिच गर्छु, 5 वर्षपछि गर्छु, यस्तो स्ट्यान्डर्ड गर्छु, 8 लेन गर्छु भनेर गर्ने कि अहिले 5 लाख बजेटले भए पनि म बुलडोजरले त्यो ट्र्याक बनाएर बिरामी लाने। अहिले हाम्रो डेभलपमेन्ट त्यही हो नि, त्यो डिमान्ड साइड हाई भयो क्या होइन।
हजुर।
त्यसकारण सबै एज it is finishing गुडमा जान्छ भनेर हामी नसोचौँ। हेर्नुहोस् त कति भइसक्यो, पहिरो जान्छ, तै पनि बाटो बनाउँछन् अरू साल, किनभने उसलाई त स्ट्रेचरमा बोकेर लानु पऱ्यो झन्झट त उसलाई मात्र थाहा छ नि त्यसको दुःख त होइन।
हजुर।
राज्यले पिच गरिदिनु सक्दैन भनेर राज्यले जहिले पिच ल्याइन्छ म चुप लगाएर बस्छु भनेर त हुँदैन। त्यस्तै हो टेक्नोलोजी, डिजिटल नेपाल पनि त्यस्तै हो, एफोर्ड गर्दै जाने हो, राज्यले सोलुसन ल्याउने हो, जसले एफोर्ड गर्न सक्छ गर्दै जाने हो, एनजिओ राज्यका निकायहरूलाई दिँदै जाने हो। तपाईँको सेटबाट तपाईँले गभर्मेन्ट सेवा पाउनुहुन्छ भने डिजिटल नेपालमा त्यो राज्यको सेवा तपाईँले नागरिकताको लागि घरैबाट अप्लाई गर्न सक्ने अवस्था रहन्छ, लाइसेन्सको लागि घरैबाट अप्लाई गर्न सक्ने अवस्था रहन्छ, तपाईँ जानै पर्दैन। तपाईँको वृद्ध भत्ता तपाईँको अब मोबाइलमा ब्यालेन्समा आउँछ भने यसमा प्रिपेयर्डनेसको कुरा कहाँ भयो र? यसमा त हेर्नुहोस् अहिलेको हाम्रो यङ जेनेरेसन सेवा ल्याऊ भनेर बसिरहेको छ, डिमान्ड साइड यति हाई छ होइन।
हजुर।
हो तपाईँले भन्नुभयो हो हाम्रो भू राजनीति, हाम्रो एउटा भू राजनीति, एउटा भू स्ट्रक्चर, हाम्रो हाई हिमालयन एरिया, त्यहाँको बस्ती नै 6 महिना सिफ्ट भएर बेसीमा आउँछ, त्यो ठाउँमा पनि हामीलाई रिलायबल कम्युनिकेसन पुऱ्याउनु परेको छ।
हजुर।
6 महिना त चल्दै चल्दैन त्यहाँ, बत्ती छैन, अघि नै मैले भने ब्याट्री लानुपर्छ, 6 महिना ब्याट्री नचलेपछि के हुन्छ त विचार गर्नु त, सबै रिप्लेस गर्नुपर्छ।
हजुर।
ब्याट्री भन्दा सानो टर्चको ब्याट्री त होइन।
हजुर।
ट्रान्सपोर्टेसनको कुरा गर्नु भने हेलिकप्टरमै लानुपर्छ, त्यहाँ अरूबाट जान सक्दैन, हाई अल्टिट्युडले मान्छे मर्छ, जाने मान्छेहरू मरेको छ कति केसमा होइन।
हजुर।
यो जियो यो धरातलमा काम गर्नु परिरहेको अवस्था छ। फेरि यस्तो स्क्याटर्ड पपुलेसन छ, डाँडाको भित्तामा एउटा घर छ, हेर्नुहोस् त, प्लेन एरिया भने एउटा बिटिएस राख्यो भने म 10 किलोमिटरको रेडियसमा सर्भिस दिन सक्छु एउटा बिटिएसले।
हजुर।
एउटा डाँडाको वरिपरि नै बस्ती छ, त्यो सबै बस्तीलाई घेर्नलाई वरिपरि टावर राख्दाखेरि 10वटा टावर लाग्छ, खर्च हेर्नुहोस्, आम्दानी कम खर्च बढी, यस्तो अवस्थामा सेवा पुर्याउनु परिरहेछ।
हजुर।
त्यहाँबाट रेभेन्यू पनि कम जेनेरेट हुन्छ, हो राज्यको दायित्व हो, फेरि होइन भन्न खोजे होइन। अघि नै मैले भने अरू अरू इकोसिस्टमले सपोर्ट गर्यो भने ती बस्तीहरूलाई ल्याएर ठ्याक्क व्यवस्थित लाइन पुलिङ सिस्टमले ल्यायो भने त एउटै बिटिएसले पुग्थ्यो नि त, एउटै इन्फ्रास्ट्रक्चरले पुग्थ्यो, रोड पनि एकै ठाउँ पुर्याइदिए पुग्थ्यो होइन, बत्ती पनि त्यहीँ पुर्याइदिए पुग्थ्यो। हाम्रो च्यालेन्जिङै छ हाम्रो जियोग्राफी, यद्यपि यसमा हामी कार्यरत छौँ, प्रयासरत छौँ।
मैले यही कुरालाई जोड्न खोजेको। खासमा जस्तो गाउँमा गाउँ गाउँ चाहिँ हामी गाउँ भन्छौँ, तर गाउँ भनेको चाहिँ धेरै घरहरू भएको गाउँ भन्नुपर्ने, तर एउटा घर चाहिँ पल्लो कुनामा, अर्को घर चाहिँ पल्लो डाँडामा, अर्को गहिरोमा, त्यस्तो परिस्थितिमा नेपालले अथवा दूरसञ्चार प्राधिकरणले यो कुरालाई कसरी चाहिँ त्यो सम्बोधन गर्न सक्छ भन्ने नै हो कि खास चाहिँ मान्छेहरूले चाहिँ पत्याउँदैन नि त एक हिसाबले त।
एकदम एकदम सही। होइन, सही कुरा तपाईँले भन्नु।
हामी एकीकृत बस्तीका कुरा गर्छौँ, त्यो पनि हामी हुँदैन, हाम्रो त कहाँ खेत एकातिर, जमिन के अरे बारी एकातिर, हाम्रो वस्तु भाव अर्कोतिर भन्ने हामी छौँ नि त। हामी यो चेतनाबाटै माथि उठेका छैनौँ भने।
प्रविधिले चाहिँ बायस गरेको छैन यसमा।
हजुर।
अघि नै हामीले कुरा गऱ्यौँ नि स्याटेलाइटको, माथि आकाशबाट त त्यो गहिरो घर पनि देख्छ, डाँडाको घर देख्छ, कुनाको घर पनि देख्छ, सबै ठाउँ सिग्नल जान्छ माथिबाट हेर्दाखेरि चाहिँ।
हजुर। हजुर।
हो, स्याटेलाइट त्यसको लागि हो। अब कुरा आयो स्याटेलाइटको ब्यान्डविड्थ महँगो हुन्छ। हामीले ग्रामीण दूरसञ्चार विकास कोष भन्ने एउटा कोष स्थापना गरेका छौँ। त्यो चाहिँ सेवा प्रदायकहरूले आफ्नो आम्दानीको 2-3% छुट्याउँछन्। यो कर होइन है, यो दूरसञ्चार विकासकै लागि ग्रामीण क्षेत्रमा जहाँ सेवा पुगेको छैन त्यो क्षेत्रमा सेवा पुर्याउने उद्देश्यले स्थापना गरेको कोष हो। यो कोषबाट त्यसलाई सब्सिडाइज गरेर भए पनि ग्रामीण क्षेत्रको मान्छेलाई, अघि नै मैले भने, ग्रामीण क्षेत्रमा पनि काठमाडौँभन्दा बढी महसुल लाउन पाइँदैन भन्ने नीति छ।
हजुर।
त्यो जति महसुल बिचको ग्याप हुन्छ त्यो सेवा प्रदायकले त सित्तैमा दिन सक्दैन। स्याटेलाइट लगेर आएर अनि यो म 1 रुपियाँमा फोन गरेर त उसको स्याटेलाइट चल्दैन।
हजुर।
त्यो ग्याप फुलफिल गराउनलाई कोष छ, यो कोषबाट म्यानेज गर्छौँ हामी।
जस्तो तपाईँले सेवा प्रदायकहरूबाट 2% चाहिँ के फन्डमा चाहिँ जम्मा गर्ने होइन, त्योले चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ सेवा विस्तार गर्ने भन्नुभएको थियो। त्यो तपाईँले अहिले त्यो काम गरिराख्नु भएको पनि छ, तर त्यसको त्यो मोनिटरिङ चाहिँ तपाईँहरूले गर्नुभएको छ कि छैन?
किन छैन? हाम्रो काम भनेकै कामलाई कसरी चेक एन्ड ब्यालेन्स हुन्छ भने कुनै प्रोजेक्टमा माइलस्टोनहरू तोकेका हुन्छन्।
हजुर।
30% काम सिद्ध्याएपछि 30% भुक्तानी भने हुन्छ। त्यसमा मोनिटरिङ आइसक्यो। अब 30% काम सिद्धियो भनेर दिन्छ हो कि होइन, हामी एक्सपर्टहरू लान्छौँ, हेर्छौँ, अनि त्यहाँ स्थानीय निकायबाट प्रमाणित गरेर ल्याउँछौँ, यहाँ सेन्ट्रल नबमा चेक गर्छौँ, नेटवर्क अपरेटिङ सेन्टरमा गएर चेक गर्छौँ, एज it is भएपछि मात्र पेमेन्ट रिलिज गर्छौँ भने मोनिटरिङ र एक्सपान्सन प्यारलली गइरहेछ।
तर सबै स्थानीय तहहरूमा इन्टरनेट सुविधा पुर्याउने भनेर जुन सरकारको लक्ष्य छ, हुन त त्यो तोकिएको समय अवधि त अझ बाँकी पनि छ, तर अहिलेको जुन सेवा विस्तारको हिसाबलाई हेर्ने हो भने 5 वर्षमा त्यो चाहिँ पुरा हुने जस्तो देखिँदैन। यस विषयमा
5 वर्ष एक वर्षमा पुरा हुन्छ तपाईँको, 70% पुगिसक्यो स्थानीय निकाय, मैले तपाईँलाई भनिसकेँ। त्यसमा पनि काठमाडौँ, भक्तपुर, ललितपुर काउन्टमा परेको छैन, यहाँ अझ त्यो बढिसकेको छ, 75% त्यसले पुग्छ।
हजुर।
तपाईँको अब बाँकी रह्यो 30%मा हाम्रो जुन अनगोइङ प्रोसेस छ, हामी विदिन 1 इयर सबै ठाउँ पुऱ्याइसकेका हुन्छौँ। 5 वर्षको कुरै छैन, स्थानीय निकाय सबै कनेक्टेड हुन्छ।
होइन, हामी डाटामा त अब्बल भयौँ, तर चाहिँ जनताले जुन सुविधा पाउने कुरामा चाहिँ अलिक कम नै छौँ कि।
नो, 4G
धेरै जस्तो स्वास्थ्य चौकी होइन, गाउँका विद्यालयहरू, महत्त्वपूर्ण स्थानहरूमा चाहिँ अहिले पनि इन्टरनेट सुविधा छैन।
धेरै जस्तोमा छ, मैले तपाईँको उसलाई काटेँ।
हजुर।
अब कममा छैन, अस्ति न धेरैमा थिएन, कममा थियो, अब धेरैमा छ, कममा छैन।
हजुर। हजुर।
किन अघि मैले 60-70%मा पुग्यो भनेपछि अब 30मा नभए हो होइन।
हजुर।
30%मा एक वर्षभित्र तपाईँले अघि नै भने जस्तो स्वास्थ्य संस्थामा ग्यारेन्टी गर्छौँ हामी, सामुदायिक माध्यमिक विद्यालयमा ग्यारेन्टी गर्छौँ, स्थानीय निकायमा ग्यारेन्टी गर्छौँ, स्थानीय निकायको वडा कार्यालयमा ग्यारेन्टी गर्छौँ, नेटवर्क पुग्छ।
हजुर।
र अब बाँकी रह्यो स्थानीय जनताको कुरा आयो, उहाँहरूले जोड्न चाहनुभयो भने काठमाडौँको रेटमा चाहिँ उहाँहरूलाई जोडिदिन्छौँ हामी।
अब मैले फेरि अलिकति डिजिटल नेपालमै जोडेँ। डिजिटल नेपाल को परिकल्पना कति बेला पुरा हुन्छ र जनताले त्यो उपभोक्ताले कति बेला चाहिँ ओहो नेपाल डिजिटल भइसकेछ भनेर थाहा पाउँछन्? त्यस्तो बेला चाहिँ अथवा जनताले कस्तो अनुभव गर्न सक्छ त्यस्तो बेलामा?
ठ्याक्कै यो डेभलपमेन्ट प्रोसेस यो अवस्थामा अथवा यो ठाउँमा गएर तपाईँ स्टप हुन्छ भनेर तपाईँले परिकल्पना गर्न सक्नुहुन्न जस्तो लाग्छ मलाई। किन यस्तो इनोभेसन हो, अहिले हामी कारमा गइरहेछौँ, भोलि उड्ने कार आउँछ कि होइन, उड्ने कार त अहिले सोचेको थिएन, भोलि आउँछ होइन, त्यो नै लास्ट माइल हो भनेर भन्न सक्ने अवस्था छैन होइन।
हजुर। हजुर। तर
यो डेभलपमेन्ट फेज हो, लेटेस्ट टेक्नोलोजी। हेर्नु त, अमेरिकामा चलेको कार नेपालमा चल्न सकिँदैन थियो, इन्डियामा कार गुड्थ्यो, नेपालमा कार थिएन, भैँसेपाटीबाट बोकाएर ल्याएर गुडायौँ नि त हामीले, इच्छा शक्तिले हामीलाई चाहियो ल्यायौँ, भैँसेपाटीदेखि बोकाएर ल्याएर काठमाडौँमा गाडी गुडाएको देश यही हो भने मतलब अहिले त अमेरिकामा 5G आयो, हामी अर्को वर्ष 5G test गर्दैछौँ हामी पनि, मतलब अथवा अहिले विकसित देशहरूमा 4G high speed internet छ, नेपालमा पनि युज गर्न सक्ने अवस्था भएको छ।
हजुर। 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 हजुर।
टेक्नोलोजीले बायस गरेको छैन हो। हाम्रो अरू पूर्वाधारहरू योभन्दा पहिला स्थिर गभर्मेन्टहरू थिएन, प्रायोरिटीहरू थिएन डेभलपमेन्टको लागि, अहिले आधारहरू तय भइसकेको छ विकासका लागि होइन।
हजुर।
अब एक्सपान्सनको फेजमा छौँ हामी। यो नबिर्सौँ कि हिजो हामी टेलिफोन पनि युज गर्न सक्दैनौँ, टेलिफोन पनि सेयर्ड युज गर्थ्यौँ। कहिले भन्दा 15-20 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने टेलिफोन गाउँको एउटा कुनामा हुन्थ्यो, सेयर गर्थ्यौँ, फोन आएपछि बोलाउँथ्यौँ। आज घरमा सबैजनाको हातमा मोबाइल भएको छ, यो अवस्थाबाट गुज्रिया हो नि त।
हामी यता सकारात्मक रूपले यसलाई सोच्ने हो भने, अन्य क्षेत्रलाई हेर्ने हो भने अन्य क्षेत्रको दाँजोमा टेलिकम सेक्टरले नेपालमा ठुलो फड्को मारिसकेको छ।
भनेपछि सामान्य ढङ्गले यो चाहिँ युगमा प्रवेश गर्छन् मान्छे, जुन कुरा पत्तै पाउँदैनन् भन्ने नै हो होइन? मतलब क्रमिक रूपमा।
सामान्य भने मतलब टेक्नोलोजीले तपाईँलाई छोड्दै छोड्दैन। जस्तै तपाईँ वाट्सएप किन युज गर्नु पऱ्यो? तपाईँको विदेशमा बहिनी छोरीले वाट्सएपमा कुरा गर्छ, मामी यसमा तपाईँको फोटो पनि हेरेर कुरा गर्न मिल्छ, बुवाको फोटो पनि हेरेर कुरा गर्न मिल्छ, वाट्सएप इन्स्टल गर्नु न भन्यो, छोरीसँग कुरा गर्नलाई गऱ्यो कि। त्यसरी मैले अघि डिभाइन साइड स्ट्रङ भएर आउँछ भने नि, अब होमवर्कहरू बच्चालाई दिए होमवर्क त्यो टिचरले लेखा बुझिँदैन बुझिँदैन, होमवर्क दियो कि दिएन थाहा हुँदैन। तपाईँ वेबसाइट बनाउनुहोस् त्यसमा दिन्छु भनेपछि गार्जेनले मेरो स्कुलको वेबसाइटमा हेरिदिनुहोस् भनेपछि गार्जेन अब त्यो सेवा चाहिँ सिकर हुने भयो क्या। गार्जेन्सहरू त्यो सेवा कहाँ पाइन्छ त्यो स्कुलतिर लालायित, अथवा जहाँ डिजिटल सेवा पाइन्छ त्यहीँ। मसित पैसा छैन, क्यास छैन, अब कुन रेस्टुरेन्टमा जान्छु भने जहाँ पज मेसिन राखेको छ, जहाँ कार्ड चल्छ त्यहाँ जान्छु। अब रेस्टुरेन्टले के सोध्छ, कार्ड खर्च गर्ने मात्र मान्छे आउँदो रहेछ, मैले कार्ड राख्नुपर्छ भनेर सोध्छ क्या। यसरी सेवा चाहिँ ग्रास्प गर्दै जान्छौँ। सेवा उपलब्ध छ अन्तर्राष्ट्रिय बजारमा, उपभोग गर्न सक्ने स्थितिमा हामी छौँ। डिजिटल नेपालमा जान्छौँ, राज्यको पोलिसीले सपोर्ट गरेर गएको हो, त्यो अटोमेटिक हुन्छ भन्न खोजेको चाहिँ होइन। मैले भोलि स्मार्ट सिटीको कुराहरू छ, तर क्रमिक रूपमा हुन्छ।
यो क्रमिक रूपमा हुन्छ।
ल आज हामी डिजिटल नेपालमा 100% पुग्यौँ होइन, त्योभन्दा अर्को डिजिटल नेपालको आवश्यकता भइसकेको हुन्छ त्यो बेलामा। त्यो अहिले हामीले जे ठुलो ड्रिम देखाएको छौँ त्यो बेलाको बेसिक आवश्यकता हुन्छ। अहिले मोबाइल हाम्रो बेसिक आवश्यकता हो, मोबाइलमा फोन गरेर हेर्ने कुरा, भिजुअल कुरा गर्ने अहिले बेसिक आवश्यकता हो। तर ल्यान्डलाइन टेलिफोन हुँदाखेरि हामी अमेरिकामा चाहिँ मोबाइलमा कुरा हुन्छ अरे, मुखै हेरेर कुरा गर्न पाइन्छ अरे भन्थ्यौँ हामी।
हजुर।
त्यो बेला हाम्रो मोबाइल भनेको कस्तो थियो। अहिले मोबाइल तपाईँलाई हुनु, मोबाइल ठुलो कुरो ल्याइदिउँ हामी, मैले भन्यो भने तपाईँले हे के ठुलो कुरो हो, यो त सामान्य कुरा भन्नुहुन्छ तपाईँ होइन।
हजुर।
मैले अघि नै भने अहिले जमिनमा उड्ने कारको कुरा गर्दा भोलि आकाशमा उड्ने कार आउला। त्यसकारण यो डेभलपमेन्टको फेज हो, डेभलपमेन्टको परिष्कृत रूपमा ग्रास्प गर्दै जाने हो। तर त्यो डेभलपमेन्ट हामीले कसरी ग्रास्प गर्ने, हाम्रो जनताको इकोनोमीलाई पनि, हाम्रो इकोनोमीलाई पनि सपोर्ट गर्नु पऱ्यो, सेक्युरिटीलाई पनि सपोर्ट गर्नु पऱ्यो, सबै सपोर्ट गर्नु पऱ्यो हाम्रो, अनि हाम्रो एफोर्डेबिलिटीलाई पनि सहयोग गर्नु पऱ्यो। जुन उपभोग गर्न सक्नुहुन्न तपाईँले, उपभोग गर्न नसकिने चिज त ल्याएर भएन हो।
हजुर।
सबै कन्ट्रीको ओभरअल विकास हुने गरी चाहिँ प्रविधिलाई भित्र्याउनुपर्छ।
अब अन्तमा हजुर यहाँको नेतृत्व भइसकेपछि यी लगायत अरू योजनाहरू तपाईँको नयाँ नवीनतम योजनाहरू के के छन् अब यो क्षेत्रलाई अलि सुधार गर्ने अथवा विस्तार गर्ने त्यस्तो नयाँ योजना?
वास्तवमा दूरसञ्चार क्षेत्रको विकासमा अत्याधुनिक प्रविधिहरू हरेक कुना काप्चामा पुर्याउने देशको मेरो योजना भनेको नेपाललाई नेटवर्क कभरेजको हिसाबले ब्ल्याङ्केट नेटवर्क भनेको मतलब तपाईँ जङ्गलमा जाँदा पनि सिग्नल, हिमालमा जाँदा पनि सिग्नल तपाईँको मोबाइलमा, एउटा त्यो हिसाबले एक्सपान्सन गर्दैछौँ हामी।
हजुर।
कार्पेटिङ बस्तीमा मात्र होइन, अब टेलिफोन सेवा ट्रेकिङ गएको छ, ट्रेकिङ गएको मान्छे हराउँछ अनि घर आएपछि मात्र फेला पार्छु भनेर त भएन। त्यो मान्छे कहाँ छ, उसको मोबाइल नम्बर, उसको सिग्नल छ भने हामी ट्रेस गर्न सक्छौँ।
हजुर।
एउटा कार्पेटिङ हिसाबमा जाँदैछौँ र जुन चाहिँ नेपाल टेलिकम मार्फत 4G expansion गर्दैछौँ, एनसेलले पनि एक्सपान्सन गर्दैछ र अर्को अपरेटर ल्याउँदाखेरि हामी रोल आउट एप्लिकेसन यसरी दिन्छौँ। अब दिँदाखेरि अब नयाँ अपरेटर जो आउँछ उसलाई चाहिँ ब्ल्याङ्केट कभरको हिसाबले दिन्छौँ। एउटा वायरलेस ब्रडब्यान्डलाई नेसन वाइड बनाउने, अर्को वायर्ड चाहिँ कर्पोरेट हाउसेसहरू, किनभने भोलि अब वायरलेस भने वायर्ड भने व्यक्तिलाई नचाहन सक्छ। तपाईँको मोबाइलमै हाई स्पिड इन्टरनेट भयो भने तपाईँ मोबाइल राख्नुहुन्छ, त्यहाँ ल्यापटपमा काम गर्नुहुन्छ भने तल तपाईँ जहाँ जानुभयो त्यो इन्टरनेट हुन्छ भने घरमा तार त्यति नचाहिन सक्छ प्रविधिको विकासले गर्दा।
हजुर।
तर इन्टरप्राइजेसहरूलाई चाहिन सक्छ, जसलाई ठुलो ब्यान्डविथ कन्ज्युम गर्छ उनीहरूलाई चाहिन सक्छ। हुनाले तिनीहरूको लागि अप्टिकल फाइबरको रिच प्रत्येक स्थानीय निकायसम्म, मोबाइल ब्रडब्यान्डको रिच चाहिँ हरेक कार्पेटिङ हिसाबले हरेक एरियामा, हरेक कुना, जङ्गल पहाड जहाँ पनि हुने गरी विस्तार गर्ने योजनामा छौँ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय अनि दूरसञ्चार बारेको विभिन्न जानकारीहरू हाम्रा दर्शकहरूलाई दिनुभयो, यसका लागि हामी टेलिभिजनको तर्फबाट आभार प्रकट गर्दछौँ।
हजुर, मेरो पनि अब तपाईँको मिडियामा मेरो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि मिडिया परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
आदरणीय दर्शकहरू, आज हामीले नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालसँग डिजिटल नेपाल दूरसञ्चार प्राधिकरणले गरिरहेको नियमन, सहजीकरण र यसले दिने सब्सिडी लगायतका विषयमा छलफल गऱ्यौँ। आगामी कार्यक्रममा हामी नयाँ विषय र नयाँ व्यक्तिका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि लाइफ ओके टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।